पार्टी सरकारमा छ, प्रदेश सरकारमा भागभन्डा मिलेको
अब यो छलफलकै क्रममा छ, छलफल र कार्यान्वयन सँगसँगै हुन्छ।
होइन, छलफल त जारी छ तर कार्यान्वयन भयो कि भएन? हिजो तीन दलका शीर्ष नेताहरू बसेर प्रदेशको भागभन्डामा चाहिँ सहमति भयो भनेर भनिएको छ।
होइन, त्यही त नेताहरूको बिचमा छलफल पनि निरन्तर चलिरहन्छ, कार्यान्वयन पनि निरन्तर हुँदै जान्छ।
होइन, सहमति के के भयो ठ्याक्कै भन्नुहोस्, हिजोको कुरा गरेको मैले।
होइन, सहमति चाहिँ यो कार्यान्वयनको प्रक्रियासँग कतिपय ठाउँहरूमा आवश्यकता अनुसार फेरबदल पनि हुन सक्छ, तर मलाई लाग्छ तपाईँले भने जस्तै नेताहरूको बिचमा अब क्रमशः समझदारी पनि गर्दै जाने, कार्यान्वयन पनि गर्दै जाने भन्ने कुरा नै मूल रूपमा मुख्य सहमति हो। त्यो सबै व्यवहारमा कार्यान्वयन हुँदाखेरि हामीले देख्छौँ।
होइन, तीन दलका नेताहरू एकै ठाउँ बस्नुभयो, माधव कुमार नेपाल, प्रचण्ड, केपी शर्मा ओली, र उहाँहरूको भनाइ के छ भन्दाखेरि अब प्रदेशमा चाहिँ हामीले ढिलो गर्नु हुँदैन, छिटो सरकार बनाउनु पर्छ भनेर भनिरहँदाखेरि अब एमाले कोशी, गण्डकी र कर्णाली प्रदेश पाएको छ।
हो, होइन, मुख्य रूपमा चाहिँ हामीले तीन दलको नेताहरूको बिचको छलफल चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ प्रदेशमा मुख्यमन्त्री मन्त्रीहरू को व्यवस्थापन, त्यसपछि त्यसको निर्णय कार्यान्वयन यो एउटा पक्ष हो। तर त्योभन्दा महत्त्वपूर्ण पक्ष भनेको आज देशमा जुन खालको एउटा विकासको क्षेत्रमा, सुशासनको क्षेत्रमा, अरू चाहिँ समग्र जनताका चाहिँ समस्याहरू समाधान गर्ने, रोजगारी सिर्जना गर्ने लगायतका क्षेत्रमा जे समस्याहरू हामीले भोगिरहेका छौँ ती समस्याहरूलाई कसरी सम्बोधन गर्ने, कसरी त्यसलाई चाहिँ व्यवस्थापन गरेर कार्यान्वयनको तहमा निर्णय गर्ने र ती निर्णयहरू कार्यान्वयन हुने तहमा कसरी पुर्याउन सकिन्छ र जनताले फेरि चाहिँ पार्टीहरूप्रति, सरकारप्रति एउटा विश्वास गर्ने, भरोसा गर्ने परिस्थिति कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ नेताहरूको छलफलको मुख्य विषय होला भन्ने मलाई लाग्छ।
है, नेताहरू छलफलमा बस्नु भएको छ, तर एकीकृत समाजवादीलाई तपाईँले एउटा पनि प्रदेश नदिने सङ्केत गर्नुभएको छ। माधव कुमार नेपालको भनाइ छ हामीलाई चाहिन्छ कि त मधेस प्रदेश चाहियो कि त बागमती प्रदेश, तपाईँले के गर्नुहुन्छ?
होइन, त्यसमा त्यो तहमा उहाँको कुनै पनि पार्टीको कुनै नेताको त्यो खालको चाहिँ नि मलाई यो नभई हुन्न भन्ने खालको अडान छ भन्ने मलाई लाग्दैन।
त्यसो प्रदेश सभाको कुरा गर्दै, प्रदेश सरकारको कुरा गर्दाखेरि एकीकृत समाजवादीले दाबी गरेको छैन,
उहाँहरूको होइन, दाबी भनेको यस्तो भयो हुन्थ्यो भन्ने अपेक्षा अथवा छलफलमा स्वाभाविक रूपले कुन पार्टीको कहाँ कसरी मिलाउने भन्ने कुरा त हुने नै भयो, तर चाहिँ यो नभए दाम्लो चुडाल्छु भन्ने प्रकारको कुरा चाहिँ जुन छ त्यस्तो कुरा हो भन्ने मलाई लाग्दैन।
त्यसो भए गठबन्धनबाट बाहिरिँदैन एकीकृत समाजवादी?
बाहिर हुँदैन। अहिले चाहिँ एउटा दलहरूले आम जनताको बिचमा आफूप्रतिको विश्वास पैदा गर्ने, भरोसा पैदा गर्ने, देशमा एउटा भ्रष्टाचार सुशासनको अन्त्य गर्ने, विकास निर्माणमा जुन एउटा धीमा गति छ, न्यून पुँजी खर्चको जुन स्थिति छ त्यसलाई वृद्धि गर्ने र अझ त्यसमा पनि अझै खास गरी प्रदेश सरकारहरू त यो स्थानीय सरकारहरू मार्फत गर्नुपर्ने कामहरूलाई छिटो प्रभावकारी बनाउनको लागि र प्रदेशका योजनाहरू जुन असरल अवस्थामा छन् तिनलाई कार्यान्वयन गर्नको लागि ती प्रदेश सरकारहरू छिटो चाहिँ बन्नु र तिनीहरू काममा क्रियाशील हुनु आजको सबभन्दा महत्त्वपूर्ण आवश्यकता छ। त्यसकारणले त्यसलाई कसरी छिटो बनाउने भन्ने कुरामा नेताहरूको चिन्ता छ। त्यो चिन्तालाई समाधान गर्नको लागि हिजो भए जस्तै, अस्ति भए जस्तै यो संवाद, यो छलफल चाहिँ निरन्तर हुन आवश्यक छ र नेताहरूको बिचमा विषयगत रूपले चाहिँ बसेर छलफल गर्ने, त्यसलाई तत्काल कार्यान्वयन गर्ने र कार्यान्वयन गरिसकेपछि त्यो सरकार मार्फत चाहिँ यो चाहिँ एउटा अन्यलमा अलमलमा रहेका विकासका योजनाहरूलाई चाहिँ गति दिने, अरू चाहिँ सुशासनको क्षेत्रमा काम गर्ने र अरू उद्यमशीलताको क्षेत्रमा अब कृषिमा चाहिँ खेती लाउने बेला सुरु भएको छ, यी सबै क्षेत्रहरूमा छिटो कामलाई व्यवस्थित गर्ने कुरामा चाहिँ केन्द्रित भएर जानेतर्फ चाहिँ नेताहरूको ध्यान छ भन्ने मलाई लाग्छ।
होइन, नेताहरू त सत्ता भागभन्डामा केन्द्रित छन्, नेताहरूलाई सत्ता चाहिएको छ, सत्ता बिना उनीहरू बाँच्नै सक्दैनन्।
त्यही रूपले नै अगाडि बढ्नुपर्छ भन्ने
हाम्रा देशका नेताहरू जहिले पनि सत्ता केन्द्रित राजनीति गरिराखेका छन् र उनीहरू सत्तामा पुग्नको लागि सबै हत्कण्डा अपनाउँछन्।
होइन, त्यो कुरा त्यो
ठाकुर गैरीजी,
तर जनतालाई त फेरि चाहिँ सत्तामा को आउँछ, कसले गर्छ भन्ने विषयभन्दा पनि हामीले पाउनुपर्ने सेवा सुविधा, हामीले पाउनुपर्ने चाहिँ सरकारको तर्फबाट अभिभावकत्व भयो कि भएन भन्ने कुरा जनताको मुख्य सरोकारको कुरा हो।
अहिले चाहिँ जुन एउटा दलहरूको बिचमा सहकार्य भएर कामले एउटा चाहिँ कामको सुरुवात भएको छ, यसप्रति चाहिँ जनताको अपेक्षा भएको हुनाले, विश्वास पनि भएको हुनाले यो छिटो गरेर हामीलाई जनताको विश्वासलाई थप भरोसामा बदल्नुपर्छ भन्ने कुरामा नेताहरूको सक्रियता छ।
होइन, नेताहरूको सक्रियता छ, तर नेताहरूले के गरिराखेका छन् जनताहरूलाई थाहा छ। नेताहरू आफ्ना मान्छेहरूलाई पोस्न चाहन्छन्, आफ्ना मान्छेलाई नियुक्ति दिन चाहन्छन्, आफ्ना मान्छेलाई मन्त्री बनाउन चाहन्छन्। राम्रा योग्य सक्षम मान्छे कुनै पनि पार्टीबाट मन्त्री बनेको छैन। नेताहरूको त गुटको राजनीति छ नि तपाईँ।
होइन, तपाईँले भने जस्तो अहिले बनेका मन्त्रीहरू चाहिँ सक्षम छैनन् भनेर भन्ने तपाईँसँग तपाईँको यो भनाइ पनि आधार बिनाको भनाइ हो। र उनीहरू सक्षम छ, उनीहरू सक्षम छन् कि छैनन्
अब हेर्दै जानुहोस् न, किनभने मैले जे भनेको छु उनीहरू कति सक्षम छन् कति असक्षम छन् भन्ने कुरा त परिणामले देखाउँछ क्या, कामले देखाउँछ।
होइन, त्यही हो, त्यही भनेको मैले। उनीहरू कति सक्षम हुन्छन्, सक्षम हुँदैनन्, उनीहरूको क्षमता कसरी प्रदर्शन हुन्छ, सरकार कसरी चल्छ भन्ने कुरा भोलि चाहिँ हामीले व्यवहारमा, रिजल्टमा हेर्ने हो। आज बनेर यत्रो चाहिँ हिजोसम्म चाहिँ फ्रेस मान्छे बनाउनु पर्यो, यङ मान्छेहरू बनाउनु पर्यो भन्ने अपेक्षा छ भनेर भन्ने त्यही काम गर्दाखेरि फेरि सक्षम छैनन् भन्ने कुरामा हामी जानु हुँदैन। उहाँहरूलाई काम गर्ने एउटा अवसर प्राप्त भएको छ। उहाँहरू सबै योग्यतम हुनुहुन्छ। उहाँहरूले आफ्नो योग्यता, क्षमता यो अवसरलाई चाहिँ ठिक ढङ्गले चाहिँ गरेर एउटा सफल चाहिँ मन्त्रीको रूपमा, सफल सरकारको रूपमा उहाँहरू अगाडि बढ्नुपर्छ। त्यसको लागि अहिले यो सहकार्य गरेका दलहरूले चाहिँ आवश्यक निर्णयमा, समयमा निर्णयको निम्ति आवश्यक वातावरण बनाइदिने, त्यसमा चाहिँ दलहरूले आवश्यक गर्नुपर्ने पहलकदमी गर्ने र त्यसपछि गएर संसदलाई पनि प्रभावकारी बनाउने, सरकारलाई पनि प्रभावकारी बनाउने हिसाबले चाहिँ अगाडि जानु आवश्यक छ।
होइन, तपाईँहरूले छ नि यो देश बनाउने कुरा गर्नु पर्यो, अब आफ्ना मान्छेहरूलाई होइन, अब जनताका राम्रा मान्छेहरूलाई ल्याउनु पर्यो, देशमा विकास गर्नु पर्यो।
हो, एकदम
जुन जोगी आए पनि कानै चिरेको, हाम्रो देशमा कुनै पनि दलले राम्रोसँग काम गरेको हामीले देखेका छैनौँ। दलहरू आफ्नै स्वार्थमा मस्त छन्, जनताहरू निराश छन्।
हो, त्यसलाई नै, त्यो निराशालाई आशामा बदल्ने एउटा अवसर आएको छ। अहिले चाहिँ तपाईँले भने जस्तो व्यक्तिगत रूपमा कसले के पायो कसले के पाएन भन्ने कुरा चाहिँ आजको महत्त्वपूर्ण विषय हुँदै होइन। र आजको महत्त्वपूर्ण विषय अहिलेसम्म सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा, रोजगारीको क्षेत्रमा जुन प्रकारको चाहिँ र आम जनतामा एक प्रकारको दलहरूप्रति भरोसा टुटेको जस्तो जुन मनोविज्ञान छ र यो देशमा बसेर केही हुँदैन, यहाँ देशमा कसैले केही गर्नेवाला छैनन् भन्ने जुन एउटा चाहिँ एउटा निराशाको जुन एउटा बाढी चलाउने जुन प्रयत्न भएको छ योजनाबद्ध रूपमा, त्यसलाई हामीले चाहिँ तोड्ने हो। त्यो तोड्ने अवसर अहिलेको वर्तमान सरकारलाई प्राप्त छ। त्यो तोड्ने अवसर, त्यो जिम्मेवारी आजको सहकार्य गर्ने राजनीतिक दलहरूको काँधमा छ। राजनीतिक दलहरूले आफ्नो काँधमा, हाम्रो काँधमा आएको त्यो जिम्मेवारीलाई पुरा गर्ने, अहिलेको सरकारले त्यो स्पिरिटमा काम गर्ने, यो एउटा चाहिँ मलाई लाग्छ यो चाहिँ सबभन्दा उपयुक्त र उपयुक्त अवसर र उपयुक्त वातावरण अहिले बनेको छ। यसलाई सफल बनाउनु पर्छ। यसमा तपाईँले भने जस्तो
होइन, हामी सबैले सफल बनाउनुपर्छ, सफलताको लागि पनि तपाईँले पहल गर्नुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एउटा गम्भीर प्रश्न आयो है, सुन्नुहोस्। अब ठिक छ, देश त बनाउनै पर्छ होइन, अब देश बनाउनको लागि नेताहरूमा भिजन चाहियो, इमान्दारिता पनि चाहियो। भ्रष्टाचार अन्त्य बोलीमा होइन, व्यवहारमा हुनु, एक्सनमा हुनु पर्यो। सुशासनको प्रत्याभूति जनताले पाउनु पर्यो। कहीँ पनि जनताले सुशासनको प्रत्याभूति पाएका छैन।
होइन, तपाईँ जस्तो विगतमा हामीले चाहिँ यो सुन तस्करीको प्रकरणमा संसदमा एउटा उच्च स्तरीय आयोगको माग गऱ्यौँ, आयोग बन्यो। आखिर आयोगले जुन प्रतिवेदन पेश गर्यो, त्यो प्रतिवेदन पेश गरेपछि गर्न चाहेपछि, बनाएपछि, ठिक कमिटी बनेपछि एउटा चाहिँ जे अवस्था हो त्यो एक्ज्याक्ट रिपोर्ट आउँदो रहेछ, प्रतिवेदन आउँदो रहेछ, मान्छेहरूले गरेका कर्तृत्वहरू चाहिँ बाहिर ल्याउन सकिँदो रहेछ भन्ने एउटा आशा त, एउटा विश्वास त देखा पर्यो नि। त्यसले गर्दाखेरि अब त्यसलाई कार्यान्वयन गर्ने दायित्व हामीले कार्यान्वयन गरेर पत्ता पनि लाग्दो रहेछ, कार्यान्वयन पनि हुँदो रहेछ भन्ने ठाउँमा लैजाने एउटा मौका आएको छ, बेला आएको छ। त्यसैले गर्दाखेरि तपाईँले भन्नुभएको कुरामा म सहमत केमा छु भने आज यत्र तत्र सर्वत्र समस्या छन्, यो सत्य कुरा हो। अब त्यो समस्याहरूलाई समस्याबाट भागेर, समस्याहरूबाट चाहिँ पछाडि हटेर होइन कि समस्याहरूसँग फेस गरेर जुधेर त्यसलाई समाधान गर्ने योग्यताका साथ, क्षमताका साथ प्रस्तुत भएर हामीले चाहिँ त्यो नै तपाईँले भनेको चाहिँ जुन जनतामा रहेको अविश्वास हो त्यसलाई विश्वासमा बदल्न सकिन्छ। त्यो अवसर अहिले आएको छ। त्यहाँ चाहिँ नेकपा एमाले जस्तो पार्टी चाहिँ ले यो सरकारमा चाहिँ एउटा नेतृत्वदायी भूमिका गरेको छ, त्यसमा सहभागी भएको छ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको चाहिँ भिजन नभएको अवस्था अहिले हुँदै होइन, भिजन नभएको, कमिटमेन्ट नभएको, देशप्रति समर्पण नभएको यो कुरा होइन। र अहिलेको सरकार र अहिलेको सरकारमा रहेका दलहरू चाहिँ राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकताप्रति, आर्थिक सामाजिक समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणको लागि, स्थिरता र स्थायित्वको लागि र अहिलेको चाहिँ विकास निर्माण र सुशासनमा देखा परेका समस्याहरू समाधान गर्ने प्रतिबद्धतासहित बनेको हुँदाखेरि अब यसलाई चाहिँ तपाईँले भनेको अर्को कुरामा पनि सहमति राख्दै यो मेरो मान्छे परेको परेन, तेरो मान्छे परेको परेन, मैले यति सिट पाएँ कि पाइनँ भन्ने कुरा अहिलेका सत्ता सहकारीमा रहेका दलहरूको एजेन्डा बन्नु हुँदैन। एजेन्डा देश र जनताको हित बन्नुपर्छ, बनेको छ र त्यसलाई अब व्यवहारमा कार्यान्वयन गरेर उतार्ने अवसर आएको छ। यो अवसरलाई हामीले चाहिँ सही ढङ्गले चाहिँ अगाडि लिएर जानुपर्छ।
होइन, नेताहरू कम बोल्नुपर्छ, भाषण कम गर्नुपर्छ, एक्सन गर्नु पर्यो क्या।
हो हो हो,
अब काम गरेर देखाउनु पर्यो। मन्त्रीहरूले भाषण गर्ने कि काम गर्ने?
अवश्य पनि भाषण पनि नेताले चाहिँ आफ्नो मन्त्रालयमा आफ्नो उसमा के गर्दैछु भन्ने कुरा जनताको बिचमा बताउनु पर्ने, बताउने कुरा, अपिल गर्ने कुरा त्यो चाहिँ हुनु पर्यो। तर त्यो के भने अहिलेको तत्कालका केही कुरामा केन्द्रित भएर एकअर्कालाई चाहिँ आरोपित गरेर अथवा चाहिँ अर्को के गरेर भन्ने कुरामा भन्दा पनि जनतालाई अपिल गर्नु पर्यो। जनतालाई चाहिँ तथ्यका साथमा एउटा विषयमा केन्द्रित भएर आफ्नो भएका समस्याहरू बताउनु पर्यो, त्यसको समाधानको तरिका भन्नु पर्यो, त्यसमा अठोट व्यक्त हुनु पर्यो र अपिल हुनु पर्यो र चाहिँ त्यो दूरगामी लक्ष्यसहितको अभिव्यक्ति हुनु पर्यो। त्यो चाहिँ गर्नै पर्छ। तर तपाईँले भन्नुभएको फोस्रा भाषण होइन कि काममा केन्द्रित हुनु पर्यो।
अब बिआरआई अगाडि बढ्छ होइन, त्यसमा कुनै समस्या आउँदैन।
हामीले चाहिँ हाम्रो देशको हितमा विगतमा विभिन्न देशहरूसँग भएका सहमति समझदारीहरूलाई कार्यान्वयन गर्दै जाने, अरू नयाँ समझदारीहरू गर्ने, तर ती सबै समझदारीहरू बिआरआईदेखि अरू जति पनि विदेशी छिमेकी मित्र राष्ट्रहरूसँग, अरू दात्री निकायहरूसँग, विदेशी राष्ट्रहरूसँग जति पनि समझदारी सहमति छन् ती कुराहरू चाहिँ मूल रूपमा नेपाल र नेपाली जनताको हितमा हुनु पर्यो।
होइन, बिआरआईको कुरा गर्दै ठ्याक्कै भन्नुहोस् न, अब तपाईँले जुन तर्क गर्नुभएको छ नेपाल र नेपालीको हितमा
अरू कसैका हो त्यो त हुन्छ, त्यो त हामीले यति पहिलेदेखि सरकारको बिचमा भएको सहमति समझदारी हो, त्यो कार्यान्वयन नहुने कुरै भएन,
कारण हुन्छ।
कार्यान्वयन हुन्छ।
चीनबाट हामीले बिआरआई ऋणमा लिन्छौँ,
यो ऋणधनको कुरा हो, जुन जे सहमति चाहिँ भएको छ दुई देशको बिचमा र चीनले हो, ती सहमतिहरूलाई हाम्रो देशको हितमा हुने गरी, जनताको हितमा हुने गरी कार्यान्वयन हुन्छ, हुनुपर्छ।
ऋणमा सहमति भएको छ। त्यसो भए जाँदै अब हाम्रो देशमा स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि बिएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्चको आदेश, अब तपाईँहरूले रोक्नुहुन्न होला नि त, दुर्गा प्रसाईलाई दिनुहुन्छ होला नि त सम्बन्धन।
होइन, स्वास्थ्य क्षेत्रमा यो चाहिँ त्यो मेडिकल कलेजले सम्बन्धन पाउनुपर्छ भन्ने कुरा हामीले पहिलेदेखि भन्दै आएकै विषय हो। यो कुनै हामीले विरोध गर्दै आएको कुरा पनि होइन। उसले आवश्यक पूर्वाधार, आवश्यक कुरा पुर्याउनुपर्छ भन्ने कुरा स्वाभाविक रूपले हाम्रा नीतिहरूले भन्थे, पुर्याएपछि अनुमति दिनुपर्छ, त्यसमा कहीँ बहकिनु हुँदैन भन्ने कुरा एउटा विषय हो। दोस्रो कुरा त्योभन्दा अझै महत्त्वपूर्ण कुरा भनेको आज स्वास्थ्य बिमाको क्षेत्रमा अनि गएर चाहिँ स्वास्थ्य चौकीहरूमा डाक्टर हुनुपर्ने, विशेषज्ञ जिल्ला अस्पतालहरूमा विशेषज्ञ विषयगत सेवासहितको जिल्ला अस्पतालहरूका पूर्वाधारहरू र डाक्टरहरूको चाहिँ पर्याप्त सुविधा हुनुपर्ने, अरू अस्पतालहरूको स्वास्थ्य सुविधालाई चाहिँ प्रभावकारी बनाउनु पर्ने र खास गरी हाम्रो संविधानमा स्वास्थ्य क्षेत्रका बारेमा जुन प्रकार जुन महत्त्वका साथ स्वास्थ्य एउटा मानिसको अधिकारको प्रश्न हो, त्यो चाहिँ एउटा सरकार त्यो पुरा गर्ने दायित्व राज्यको हो, त्यो पुरा गर्नुपर्छ भन्ने जुन हाम्रो संविधानको स्पिरिट छ त्यो बमोजिम स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ। त्यसै गरी शिक्षा क्षेत्रलाई त्यही मौलिक हकको रूपमा हामीले चाहिँ संविधानमा स्पष्ट गरेका छौँ, त्यसको कार्यान्वयन हुनुपर्छ। खेलकुदको क्षेत्रमा, रोजगारी क्षेत्र सिर्जना गर्ने क्षेत्रमा यी विषयहरू चाहिँ र कृषिलाई चाहिँ मुख्य प्राथमिकतामा राखेर कृषिका माध्यमबाट कृषिलाई पर्यटनसँग जोड्ने, कृषिलाई उद्यमशीलतासँग जोड्ने, उद्योगसँग जोड्दै कृषिको माध्यमबाट हामीले मुलुकको चाहिँ गर्ने र अरू हाम्रो जलविद्युतको क्षेत्रमा, जो विद्युत व्यापारको क्षेत्रमा, अरू कामहरूको विषयमा हामीले चाहिँ जे हाम्रा बिचमा क्षमता छन्, हाम्रो हितमा जुन सम्भावना छन्, त्यसलाई हासिल गर्नको लागि योजनाबद्ध रूपमा हामी अगाडि बढ्नु आवश्यक छ।